त्यहाँनिर यार अझै पनि छन् कि सबैलाई बोलाउ यार, बरु नेपाल छोडेर जान्छु।
साथीहरू, यो 15 वर्षको स्टुडेन्टको गिदी हो, यो विद्यार्थीको गिदी हो। यो पछाडि टाउकोमा हानेर गिदी निकालिदिएको छ यो सरकारले। देख्नुहोस् यहाँ।
गोली चलिरहेको छ संसदमा, दुईजनाको मृत्यु भइसक्यो।
तपाईँ सबैजना बस्नु होला। होइन, हामीले अघि नै तपाईँलाई भनेका छौँ, हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ भनेर भनेका छौँ। तपाईँहरूले होइन, तपाईँले के सबै अब यहाँको समूहलाई सबैलाई गोली खुवाउन लाने हो? तपाईँहरूलाई हामीले भन्दैछौँ, अघि नै मैले भनेको, तपाईँहरू त्यहाँ गइराख्नु भएको थियो, बुलेट बाइक हकारेर आफ्नो कोही न कोही हामी नै हिरो हो भनेर गइराख्नु भएको थियो। मैले अघि नै भनेको थिएँ, निषेधाज्ञा जारी भइरहेछ साथीहरू, हाम्रो एरिया यो हो, त्यसका सबै कुरा हामी वार्तामा गर्छौँ, हामीले भनेकै छौँ त। हामी त्यहाँ जाने तिनीहरूलाई यहाँ घुँडा टेकाउने हो हामीले। यत्रोजना सुन्नुहोस्, तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने, तपाईँ जस्तै यहाँ हजारौँ युवाहरू यही आन्दोलनको लागि आउनु भएको छ, तपाईँहरू पनि यसैको लागि आउनुभएको हो, तपाईँ पनि जेनजी नै हो। तपाईँलाई रिस छ, तपाईँलाई अघि एउटा भाइले भने जस्तै, दाइ मेरो त बा दीर्घ रोगी हुनुहुन्छ, यी सरकारहरूले मलाई विदेश पठाए, यहाँ रोजगारी सिर्जना गरिदिएको भए त यहाँ आश्रम खोल्नु त पर्दैन थियो होला नि त भनेर भन्यो मलाई। त्यो भन्दै गर्दा आज हाम्रा कैयौँ साथीहरू, इभन हाम्रो मात्र होइन, हामी सबैका साथीहरूले कसैले गोली खाएर, कसैले चोट खाएर, इभन म आफै पनि अश्रु ग्यास खाएर हामी त्यहाँबाट फर्क्यौँ। हामीले भन्यौँ निषेधाज्ञा जारी भइसकेपछि हामी त्यो एरियामा नजाउँ, किनभने हामीले पनि हामी यो संविधान सबैभन्दा ठुलो हो, संविधान मान्नुपर्छ हामीले, चाहे नेता होस् चाहे कोही सडकमा भुइँ मान्छे होस्। त्यहाँ हेर्नुहोस्, त्यहाँ पुरै त्यो समातेर ल हेर्नुहोस् त, तपाईँ आफै हेर्नुहोस् ल, अराजक यसरी गऱ्यो भने, त्यो द्वन्द्व भयो भने, आज कसैले कसैलाई हान्यो भने त्यो चाहे कोही मर्ने होइन, त्यो तपाईँ नेपाली दाजुभाइ, तपाईँ हामी नै मर्ने हो। त्यो कारणले गर्दाखेरि हामीले जनता मार्नु छैन, हामीले यो आन्दोलन बुढापाकाले जस्तो बनाउनु छैन। त्यो कारणले गर्दाखेरि
ढोकामा बस उभिएको मात्र थियो होइन हामीलाई। मेरो साइको मान्छेलाई मेरो गोली हानेको अन्जान हो के?
नेपाल सरकार मुर्दाबाद, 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 मुर्दाबाद।
हामी के कुनै दोषी हो? हामी दोषी हो? हामीले के गरे? हामीले के गरे? हामी के भने ऊहरू आतङ्कवादी हो? हामीलाई सिधै गोली हानिरहेछ यार। त्यहाँ गोली लगायो मान्छे फेरि मान्छेलाई अनि अर्को मेन कुरा के भने, एकैछिन, अर्को एकैछिन, एकैछिन दादा। अर्को कुरा के भने 10, 11, 12 को भाइ बहिनीहरू पनि छ हो, देख्दा देख्दा पनि असर ग्यास फालेको छ। बिचरा त्यो भाइ बहिनीहरूलाई के भयो होला? हँ? त्यस्तो भाइ बहिनीलाई के भयो होला? योभन्दा मै पनि ढल्नु थालेको थिएँ, मलाई नचिने पनि योभन्दा त्यो साथीभाइहरूले मलाई त्यो असर ग्यास मेरो भुइँमै मेरो खुट्टामै परेर म ढल्नु आँटेको बेला मलाई ताने के त्यहाँनिर। यार अझै पनि छन् कि सबैलाई बोलाउ यार, बरु नेपाल छोडेर जान्छु।
साथीहरू, सबैजना संयम भएर, केही पनि भएको छैन, संयम भएर लाग्नु होला। यो मैले देखाइरहेको यो स्टुडेन्टको गिदी हो, यो 15 वर्षको स्टुडेन्टको गिदी हो, यो 15 वर्षको स्टुडेन्टको गिदी हो, यो विद्यार्थीको गिदी हो। यो पछाडि टाउकोमा हानेर गिदी निकालिदिएको छ यो सरकारले। देख्नुहोस् यहाँ, यहाँ हेर्नुहोस्, यो गिदी हो, यो स्टुडेन्टको गिदी हो, यो स्टुडेन्टको गिदी हो। यो सरकारले के गरेको हो? यो प्रशासनले के गरेको हो? हामी त यहाँनिर शान्तिपूर्ण र्याली गर्न आएको थियौँ, तर यो सरकारले चाहिँ ज्यादती गरेको जस्तो हामी सबैलाई लागिरहेको छ। सरकारको निकायबाट म सबैजनालाई भन्न चाहन्छु, यो जेनेरेसनलाई चाहिँ दमन नहोस्। म भन्न चाहन्छु सबैजनालाई, यो जेनेरेसनलाई दमन नहोस्। नेपाल बनाउने कसले हो? We want! We want! We want! मैले यति भन्न चाहेँ सबैजनालाई है, संयम भएर हाम्रो आन्दोलन जारी छ। नेपाली कहिले झुक्दैन, नेपाली कहिले झुक्दैन, अन्याय र अत्याचार सहँदैन। सबैजना।
जोसका साथमा बस्नको लागि अनुरोध गर्दछु है।